भ्लग सुरु हो।
भ्लग सुरु हो। उल्टो उल्टो।
यस्तो गरी गर्ने नि।
सुल्टो धारले कहिले गर्नु हुँदैन। ल दामी भुट्दै गर ल, प्याच खराएर।
Okay.
Alright, ladies and gentlemen, सबैजनालाई नमस्ते, good morning. Monu man is back again. Mind नगर्नु होला। ओके, घर, आफ्नो ठाउँ नेपाल, यहीँको बास्ना, यहीँको सबै कुरा मिठो छ है, राम्रो छ। सो घर पनि आइसकेँ अनि एकदमै घर आएर दामी फिल भएर आएको छ। अनि यहाँ हल्का कन्स्ट्रक्सन पनि हुँदैछ क्या पूर्णको घरमा चाहिँ, बाई the way होइन। यहाँ हल्का पूर्णले स्टुडियो सिस्टुडियो के बनाउन आँटेको छ, त्यही भएर हल्का लटपट हुँदैछ यहाँ। देवा।
हजुर।
नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार, के छ त?
के बनिन आँटेको अरे, यसो तपाईँको मुखबाट सुनिदिउँ न यहाँ।
यो यो नाच्ने घर, गाउने घर।
अँ। ए, गाउने घर, स्टुडियो।
अँ।
अन्डरग्राउन्ड हुन्छ नि त?
अन्डरग्राउन्ड त बनाउने त।
सही हो, सही हो, सही हो। पूर्ण चाहिँ कहाँ छ अहिले, कहाँ गयो?
खै कहाँ गयो त, म जान्दिनँ।
होइन, बजाउनु कहाँ गयो हौ जान्छु?
कोही कहाँ हङकङै कता भन्दै थियो।
ए, हङकङ हो। कहिले आउँछ कुन्नी?
भोलि आउँछ अरे।
भोलि आउँछ। यत्रो यार, माथिल्लो घर तल्लो घर दाजुभाइहरूको भेट हुनु नै गाह्रो छ हौ जिन्दगीमा। यहाँ अलिकति कन्स्ट्रक्सन हुनु आँट्यो कि घर छेउछाउतिर उराट लाग्दो देखिहाल्छ यार। त्यही माथि अब उराट लाग्दो समय पनि आइसकेको छ। के हो अनि नेपालमा त अनि धरानमा त गर्मी साँच्चीकैको बढिसकेको रहेछ त हौ, तातो न तातो घाम छ त हौ। के छ हौ बाइकको हालखबर?
बाइक हालखबर सेतो सेतो बाइक कालो भयो।
आमामामा, धुलै धुलो भएछ नि त। यहाँ धारा नजिक छैन?
हँ?
यहीँ छैन धारा? पाइप छ कि छैन देवा? यहीँ धोइदिनु पऱ्यो। को हो यो फेरि खैनी चेपिदिने यहाँ? साँच्चीको खैनी झुकेर तपाईँहरूले राखेको होला डेमाले।
हिजो ए त त्यो त हिजो सुँगुर काट्नेहरूको खैनी हो यसले।
हँ?
सुँगुर काट्नेहरूको खैनी हौ।
झुकेर राखेको थियो होला, बिर्सेछ।
सुँगुर काटेर त्यो खाए।
अँ।
हुन्छ, बालाएपछि म खबर गर्छु नि। तपाईँ आउँदै गर्नु होला बिचमा। ओके।
आमा, मिस्टर मिलन दाई, मिलन मेरो दाई, के छ?
के छ?
के हो?
अनि टिकटक लाइभमा त पुरा कमेन्ट गरिरहन्छु, रिप्लाई पनि दिँदैन, चिन्दिनस् क्या हो?
अब तपाईँको रिप्लाई आउँदा त रिप्लाई देख्ने देख्दै देख्दै देख्दिनँ, अनि देख्ने भए पो रिप्लाई दिनु त नि। अनि के हो यार, हाम्रो घर बसेर बसेर हल्का गोरे भयो के हो त यार?
गोरे भयो नि।
लु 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 है ल। अब चाहिँ चट्टसँगले होइन, अब हाम्रो अब घर आइसक्यो है। हिजो बेलुका आएको, मजाले निन्द्रा पुग्ने गरी सुतेँ है, भर्खर उठेको। अनि अब चाहिँ अहिलेसँग खानासाना खाएर फ्रेस फ्रेस भएर हाम्रो केटाहरूलाई त भेट्न जानु पऱ्यो नि त हौ। केटाहरूको लागि त्यही माथि तोफा लिएर आइरहेको छु कोरियाबाट है, कोरियन स्किन प्रडक्टहरू है। तर त्यस्तो म त ओभर हाइप मात्र लाग्यो यार। बुढी के हो त्यसो पाक्यो?
सनस्क्रिन लगाएर गफ लाउनु।
होइन हौ, केटाहरूको लागि। के सनस्क्रिन मात्र भए पनि केटाहरूको लागि त अनि हाम्रो छोरा मान्छेहरूको लागि स्किन केयरै हो नि त्यति होइन?
सनस्क्रिन मात्रै हो। हो। ओभर हाइप साइप भन्दा पनि अब के अरे स्किनको टाइप अनुसार पनि हो। अब मान्छेले आफ्नो स्किनको टाइप अनुसार त्यो प्रोडक्ट युज गर्न नजानेर पनि हो। त्यस्तो स्किन के अरे स्किन प्रोडक्टलाई के अरे उसलाई गाली गर्नु पनि पाइँदैन।
होइन, मतलब ओभर हाइप चाहिँ हो, त्यहाँभन्दा राम्रो त जापानिज हुन्छ यार। अब के पपले गर्दाखेरि क्या
होइन होला।
हो, के पपको अनुहारको छालाहरू गोरो हुन्छ नि, त्यस्तै हुन्छ कि टाइपले होइन?
तर फुड पनि कन्ट्रोल गर्नु पर्दो रहेछ।
फुड या
म आफैले एक्सपिरियन्स गरेको कुरा।
हो नि, फुड मेन। मेरो बुढी पनि अब मै जस्तो अब यो डक्टर भइसक्यो।
मैले के अरे मनुम्यानले ल्याएको चक्लेट भ्याउँछ नि, सुगर कट गर्छु।
सबैलाई सुगर कट गर्नु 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 भन्छु कि म, गर्नु पनि हुन्छ होला, तर यहाँ आफ्नै बुढीले सुगर कट गर भन्छु कि ल भन्छ, अब कट गर्ला जस्तो हुन्छ है। अनि तर फेरि सुगर के अरे चक्लेट ल्याइदिनु न टाइप्सको भनिहाल्छ, फेरि ल्याइदिन्छु म पनि। फेरि नल्याइदिकन नल्याइदिनु पऱ्यो भन्छु, फेरि ल्याइदिनु मन परिहाल्छ हौ जहाँ जाँदा पनि क्या। अब बिहे गर्नुभन्दा अगाडि पनि होइन, नल्याइदिउँ भन्छु, फेरि ल्याइदिनु मन परिहाल्छ, तर नखाऊ भनेर चाहिँ भनिरहेको हुन्छु। सुगर है, सबभन्दा अनुहारको स्किन बिग्रिनेको कारण चाहिँ सुगर। ओ बुढी, तिम्रो सुगर बढी खाएर के भएको थियो भन्छौ त? एक्सपिरियन्स एकचोटि के हुन्छ सुगर खानु बित्तिकै? अब चक्लेट आइरहेछ कोरियाबाट, अब के हुन्छ भन्छौ त?
नै, तर त्यो आफूलाई पनि फिल हुँदो रहेछ कि, तर सुगर खायो भने लाइक ओभरनाइट चेन्जेस देखिँदो रहेछ कि त्यो स्किनमा। त्यो स्किनको टेक्स्चर अलिक रफ देखिने होइन, अनि त्यो पोर्सहरू पनि इन्लार्ज भएको जस्तो, अनि त्यो कस्तो कस्तो अर्कै देखिन्छ क्या।
अर्कै देखिन्छ है, बिग्रिन्छ नि होइन?
यसो कति दिनदेखि नसुतेको जस्तो त्यस्तो टाइपको क्या।
है, त्यही हो।
आफैले फिल गरेको कुरा हो।
त्यही हो। यो चाहिँ मैले चाहिँ फेरि फिल चाहिँ गरेको होइन, पहिला थाहा पाएको कुरा हो होइन। त्यही भएर त्यतिकै भनेको नि त, सुगर is legal poison भनेर। त्यही हो। ल सरी, सुगरको धेरै गफ नदिउँ, तपाईँहरूलाई रिस उठ्छ होला।
यसको बुढाबुढी फेरि कोही नभएको जान्ने भएको भन्ला नि फेरि कसै कसैले। कोही नभएको यसैको बुढाबुढीले जानेको भन्छ कसै कसैले।
होइन, बुढीले चाहिँ होइन, बुढाले चाहिँ फिक्स हो भन्छ। ल लेडिज एन्ड जेन्टलम्यान है, अब खाना खान आँटेको, अब के गर्नु, अब उठ्नु बित्तिकै थुक्पा खानु जाने त चलन थियो, त्यो चलन लगभग करिब करिब बन्द भयो जस्तो लाग्दैछ मलाई। मम्मी।
अब थुक्पा अहिले खानु गएको भयो नि, तिमीहरू यो खाना खान्थिनस्, भरे खान्छु भन, भरे पनि खाएकै हुँदैन। अनि भोलि खान बेलुका त्यति भोलि अनि फाल्नुपर्छ क्या। नदेखा न हौ मलाई त।
कसलाई देखाउनु त मेरो आमालाई नदेखाएर।
यहाँ बाँदर जस्तो यहाँ चिला कोनाको बेलीमा।
नुहाएको होइन भर्खर?
अँ।
ड्रायर छ त होइन त घरमा?
हँ?
कि छैन बाबु?
छैन क्या हो, दाइसँग छैन।
दाइसँग होला, स्टिभसँग।
के चाहिँ?
हेयर ड्रायर क्या।
ए हुन्छ, पातुलो कपाल सुकिहाल्छ।
ल ल, तर पनि थुक्पा खाने कार्यहरू चाहिँ बरकरार रहन्छ, कसैले रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, बरु रोक्नेलाई नै लगेर गइन्छ थुक्पा खानु। खायो ल मम्मी?
ल ल ल ल, खाऊ।
खाना खाइसक्नु भएको तपाईँले?
खाएको।
यो भुसुनाहरू कहाँबाट आउँदैछ राजन?
तितो चाहिँ मन परेन।
खै एक्कासी
के चाहिँ?
तितो।
तिते? तितो होइन, तिते।
उयो पित्तासँग भुटेको क्या, फाल्टै भुटी मागेको बुवाले।
त्यो जस्ताको जस्तै छ त्यो।
भन्नु।
कसो ए भरे खाने नि बेमा आउँछ।
बुढी मिठो छ नि होइन मैले बनाएको खाना? ए।
ए।
अरू त ढुक्कै छैन, तर यहाँ होइन नि फेरि बाहिर।
खै ड्याड चस्मा लाउनु त तपाईँको अस्ति भिडियो कलमा हेर्दा दामी लागेको थियो यार। यो फ्रेम कतिमा बनाउनु भयो?
यो चाहिँ 3200मा।
3200मा।
फ्रेम अनि सिसा यो हो, चेन्जेबल भयो क्या।
ए हो।
अनि यो किन फेरि फर्काइराखेको त, दिनु नि कुखुरालाई।
अनि कुखुरालाई अहिले खाएन त्यो। खै खै एकचोटि बाबा म लाउँदिनँ कि।
पावर छ क्या।
यहाँबाट चाहिँ हेरौँ न।
टाढो छ,
आमा यस्तो पावर रहेछ नि त बाबुको चस्मा।
टाढो नजिक,
जस्तै देवा पर देवा बसिरहनु भएको छ होइन, देवालाई पावरले हेरौँ न। अनि यो त मधुरो देखिन्छ त पावरमा हेर्दा पनि।
नजिकको देख न, नजिककोबाट त उता हुन्छ, टाढोको, तलको नजिकको,
हो
टाढोको माथिको।
ठिकै। अम्पो होट, दुर्पिन टाइप्स भयो त हौ यो त। ए माथिको पनि टाढाकै देख्ने रहेछ नि त, माथिको पनि टाढाकै देख्ने रहेछ नि त यो सिजनको।
दुर्बिन टाइपको त्यो माथिको चाहिँ टाढोको क्या, मुनिको चाहिँ नजिक हेर्ने।
ए मुनिको चाहिँ नजिक हो।
नजिक हेर्ने।
त्यो टेल्नेहरू बरु यतातिर राख्यो।
तैँले त्यो नहेर कि यो हेर नजिकको
ए हो रहेछ, हो रहेछ। जस्तै अब यो होइन, हो रहेछ, यो चाहिँ टाढाको। ए हो, नजिक हेर्ने रहेछ। यो चाहिँ नजिक, यो चाहिँ नजिक होइन, टाढाको हेर्ने चाहिँ माथि हो रहेछ। ल ह्यान्सी देखिरहेको छ, तर फ्रेम राम्रो उयो गर्नुभएको रहेछ। ड्युटी छ कि छैन?
है। ड्युटी एकैचोटि 16 गते दिउँसो इभिनिङ।
छुट्टी?
अनि र त बाउरा म त दिदीको बिहा खान जान्छु यतानिर दिदीको
अनि अब पाहाड पनि जानुपर्ने, अब रहलपहल छुट्टीहरू अब
ए है, पहाड जाने बिहे खानु?
जानु पर्यो नि त।
हामी चाहिँ खै 12 गते लाग्ने भनेको 13 गते लाग्ने भन्छ।
13 गते जाँदाखेरि भ्याउँछौँ त, 12 गते यिनीहरू गइहाल्छ होइन
गाडी नपाउने सक्छ।
फेरि।
हामी कति कति गते जाने हो बुढी?
12।
12 गते। बुहारी फर्काउनु पऱ्यो नि।
सुन्नु न, बिजोर दिन भन्नु हो मम्मीले थाहा छ हजुरलाई?
के अरे?
बिजोड दिन पारेर आउनु भन्नुभएको थियो, हजुरलाई थाहा छ नि होइन?
बिजोडी दिन? खोइ त्यो त अब बिजोडी दिनमा हिँड्नु हुँदैन भन्छ कि के हो थाहा भएन कि के हो।
त्यो भनेको के हो?
बाउलाई त बाउले भन्नुपर्छ यसको विषयमा।
बिजोडी दिन भनेको त्यही।
बिजोडी दिन चाहिँ भेट्न आउनु भनेको उता।
अँ, त्यो भन्नुभएको कि।
ए हो।
भनौँ अब मङ्गलबार भेट हुनु भएन, शनिबार पनि छुट्नु भएन, मङ्गलबार हो त्यस्तो क्या।
ए, सबै कुराहरू विचार गर्नु थाल्यो भने त कहिले भेट हुँदैन।
12 गते कति बार पर्यो? कति बार पर्यो?
12 गते।
आज आइतबार।
आज आइतबार।
बिजोडी बार चाहिँ भेट्नु पर्यो भने चाहिँ वरै बाटोमै भेट्नु पर्यो आमाले, घरमा भेट्नु मिल्दैन।
10 गते होइन आज?
हजुर, आज 10 गते आइतबार।
10, 11, 12 भनेपछि आइतबार, मङ्गलबार परेछ त्यो खरोबार, त्यस्तो चाहिँ हो क्या बिजोडी भनेको।
खै दाइले जाँदा पनि हुन्छ हौ, केही हुँदैन। मन चाहिँ राम्रो उयो हुनु पऱ्यो, पोजिटिभ होइन त बाउ, कि के हो?
तिमी नै जाँदा सक्छौ, हामी जाँदैन, केटाकेटी मान्छे हामी। हामीलाई नसोध तिमीले अब आमा बाउको कुरै नमान्ने भने चाहिँ अब आफ्नो विचारले,
हजुर। अब आमा बाउको कुरा नमान्ने के चाहिँ मानेको छैन ल, एउटा कुरा भन्नु पऱ्यो ल।
अब आमा बाउले भनेको, आफूभन्दा ठुलो मान्छेले भनेको नमान्ने मान्छेहरूले चाहिँ अब नसोधिकन हिँड्ने क्या।
त्यो पनि मङ्गलबारै हुन्छ।
सोधेर हिँड्दाखेरि चाहिँ अर्को बर्को हुन्छ।
ए सोधेर हिँड्दाखेरि चाहिँ के भनेको जस्तो हिँड्नु पऱ्यो ल, कहिले हिँड्नु पऱ्यो भन्नु नि त हौ। होइन त जुली ओइ।
घरबाट 20 गते हिँड्नु हुँदैन,
अँ
अनि पहिलो 2 गते हिँड्नु हुँदैन, अनि अब खरोबार हिँड्नु हुँदैन।
खरोबार है।
खै हाम्रो त के को त्यस्तो वास्ता छ र, खै केटाहरू अब उनीहरूको हिँड्ने बेला भइहाल्छ, जुरुक्कै उठ्छन् केही न केही। अब परदेखि आउनु पनि कहिले 9 दिनमा आइपुगिन्छ, कहिले 9 दिनमा नआउनु भनेर भन्छु म त। आज मेरो चाहिँ 9 दिनमा भएन, भोलि
9 दिनमै आइपुग्छ। अब
आउँदैन अरे, भोलि आउँछु भनेको छ। त्यो हाम्रो त बारे नै छैन।
त्यही त,
ठ्याक्कै हिँड्ने बेला हुन्छ, फ्याट्टै हिँडिहाल्छ। के के कति गते हो, कति के बार हो, उसलाई वास्तै छैन, हिँड्नु पाऊ हिँड्नु,
त्यो वास्ता छैन भने केही पनि हुँदैन, केटा किन हिँडिदिने हो नि,
नहिँडी नि भएको छैन।
त्यो नहिँडे पनि भएकै छैन अनि।
ठिक्क त्यस्तै मौका पर्छ अनि।
यस त्यसमा के छ हालखबर? एकछिन अफ, यहाँ छोरासँग बोल्नु पऱ्यो।
ठिकै छ नि मेरो घरको, के सोधिरहेको? काम गरेर आएँ, थाकेँ एकछिन, अब दाल पकाएँ, अब एकछिन चामल भिजाएको छु, भात पकाउँछु।
बिचरा कस्तो माया लाग्यो।
थाकेर बसिरहेको छु।
ए
काम गरेर आउनुपर्छ। घरमा मिलाउन पनि सघाउँदैन, बाउले पनि सघाउँदैन।
है, पूर्णले सघाउँछ भने पनि बाहिर छ।
पूर्णले त सघाउँछ घरमा। एउटा पर्दा धुनु लाग्यो, त्यो पर्दा पनि झुन्डाएको छैन। यस्तो।
तपाईँको स्वास्थ्य चाहिँ कस्तो छ?
स्वास्थ्य त मेरो त्यही हो, जस्ताको तस्तै।
जस्ताको तस्तै होइन? यो सुनको हो? तपाईँ र मेरो सेम रहेछ त, तर मेरो सेतो, तपाईँको पहेँलो। साटौँ, म एउटा सेतो दिन्छु, तपाईँ मलाई एउटा पहेँलो दिनु।
लु।
लु अहिले लु
ल ओके।
गिभ मी फाइभ। लु है, थपी पो दिनुपर्छ त आमाहरूलाई त होइन?
अन्त ए सानो भए थप्दैन भनेको।
ए ल ल है, अलिक कमाउँछु अनि। Ladies and gentlemen, अहिले चाहिँ लाग्दै गयो एकछिन।
को सारिदिएको, को सारिदिएको?
हजुर
मेरो काम गर्नु सघाउँदैन भनेर।
सघाउँछ होला नि अब
कसले
गाइसहरूले।
गाइजहरू मेरो दुईटा छ, मलाई दिमाग खरबल गराउँछ।
अनि गाइस त नि यहाँ ठुलो बुढो गाइसले चाहिँ डेमा
बुढो गाइज त झन्
अब बुढो बुढो गाइसलाई काममा लगायो भने त कानुन पो लाग्छ।
त्यस्तो कानुन सानुन, त्यस्तो कानुन त म पो जानु।
बुढो गाइसलाई त्यो काम लगायो भने
बुढो गाइसले अहिले भत्ता खानु थालिसकेको छ, तर हेर्दाखेरि चाहिँ भत्ता खाने जस्तो चाहिँ देखिँदैन डेवा, तर कस्तो
कानुन पो लाग्छ। त्यही त।
ए बुढो भइसक्यो, के को भट्ट खानु? 70 वर्ष पुगिसक्यो।
है आम्बो, म त विश्वासै लाग्दैन डेवाले भत्ता खानुहुन्छ भनेर त।
70 वर्षको बुढोले काम त गर्छ सुरुना तालको हावारीमा।
ल ल ल, ladies and gentlemen, as always long time पछाडि फेरि पनि आइपुगेको छ आत्मा रञ्जनमा। हेलो, धन्यवाद, नमस्ते नमस्ते। के छ तिमीहरूको हालखबर?
ठिकै छ। हामी चाहिँ सोच्दै थियौँ दाइहरूको हालखबर चाहिँ कस्तो छ होला
ए, सोच्ने मात्रै थियो।
यत्रो वर्ल्ड टुर होइन? अब
तिमीहरूको ड्रिम कन्ट्री होइन कोरिया?
कोरियामा चाहिँ कता कता पुगेर आइसक्नु भयो?
त्यही त, यही त। अनि के छ तिम्रो चाहिँ हालखबर?
ठिकै छ दा।
ठिकै छ दाइ। अनि अर्को कहाँ छ, को छ? ए, हल्का मिलाउँदै रहेछ ऐना। तिमीहरूको लागि हाम्रो मनोज दाइले चक्लेट पठाइदिइरहेछ है। यस।
ए, साँच्ची मनोज दाइ, अन्त धेरै सम्झना है मनोज
मनोज दाइलाई हेलो।
बहिनीले चिन्दैन होला। हामी दुईजना मात्रै चिन्छौँ होला।
ए हो, के छ हौ साथी यार?
ठिक छ त।
ठिक छ, ठिक छ नि चोकमा?
भ्लग हो?
हो नि, भ्लगै त हो यस्तो।
के अरे?
लाइभ हो भन्ने बेर पनि छैन अहिले त, होइन?
अन्त?
टिकटक लाइभ हो।
अघि म बिहानभरि स्टिभ दाईसँग थिएँ।
ए हो, स्टिभ यहीँ थियो?
स्टिभ दाईसँग।
क्यामेरा पुछिदिउँ न।
दाईको भ्लगमा पनि छु म।
ए हो।
हामी थुप्रो काम गऱ्यौँ आज सँगै।
सँगै। अरू केटाहरू जिम गयो आज?
जिममा छ, जिम सकेर अन्डा पर्खिरहेको थियो। म चाहिँ क्यामेरामा तपाईँलाई देखेर स्पिड अन्डा छोडेर आएको।
ए हो।
म चाहिँ म चाहिँ भाउजू पनि हुनुहुन्छ भनेर स्पिड आएको, खास भाउजू हुनुहुन्छ।
खबर भइसक्यो? भाउजू घरमै हुनुहुन्छ अहिले? भाउजू बेलुका।
Thank you.
बेलुका ल्याउँछु यसो चोक चोकतिर यहाँतिर।
ल्याउनु न। सक्सेसफुल भयो होला नि त हाम्रो दुईवटा इभेन्ट।
इभेन्ट।
कोरिया त लभली थियो त।
लभली थियो।
होइन, युके त भइरहेको
युके भइरहेको, त्यो सप्लाई बढी भएको ठाउँ।
कोरिया चाहिँ मलाई दामी लागेको थियो। मनोज दाईलाई साउट आउट दिनु पर्ला जस्तो छ यहाँ।
ए, देऊ न त, देऊ न त यहीँबाट।
मनोज दाई दामी थियो इभेन्ट। हजुर?
कटिङ।
कटिङ। भान्जालाई।
होइन, त्यो कटिङ आउँछ भन्ने आशा छ यही भ्लगबाट, होइन? मैले सरसर्ती जानकारी गराएँ मैले। अनि मेरो भान्जा फेरि बोलेको पक्का छ क्या?
बोलेको पनि थियो।
बोलेको पनि थियो। तिमी जान्छ भान्जासँग? यो भ्लग जान्छ?
भान्जा अब कतिको एक्टिभ छ भन्ने कुराले बताउँछ। तर के हो कि यो क्लिपलाई काटेर रिल्स क्या?
ल है मनोज दाइ यहाँ के के भन्दैछ केटाहरूले है? अब खै के हो, मलाई त थाहा छैन।
होइन, जिस्केको पनि हुनसक्छ।
होइन, कहाँ सिरियस कुरा हो नि, भान्जाले सिरियसै कुरा गरेको।
दाइलाई रोटी खान बोलाउनुहोस् त।
दाइलाई?
के गरेको?
भिडियो गरेको।
मेरो बिल्ला हुन्छ नि उता गर्नु।
कसरी बिल्ला हुन्छ हौ?
किन हुन्छ नि? ए, भयो कि?
यो चाहिँ मैले बेलेको अरे क्या, मलाई देखाउ त एकचोटि।
पर्दैन, पर्दैन, डुलो पर्छ कि?
ल, म एउटा बेल्छु ल, कति पाकेको हो?
पाक्दै हो, मैले दाइलाई रोटी खान बोलाउनु भनेको।
ल, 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 ल। म बोलाउँछु कि, त्योभन्दा अगाडि चाहिँ खै यस्तो एकचोटि देखाउ त।
के देखाउने?
म एउटा बेल्छु क्या। आउँछ कि आउँदैन, पहिला नै त बेल्थेँ।
वाट? के बोलेको त्यस्तो? बोल्नुहुन्छ त्यस्तो कुरा?
आमा, के हो?
कस्तो फोहोरो देखिरह, फोहोरो भइरहेछ।
ठिक छ, यो सबै अब सफा भइहाल्छ नि।
मैले क्लिन गर्नै भ्याएको छैन। पहिला पिठो लाउनु पर्छ नि सरकार।
तिम्रो लगाइसकेको जस्तो लाग्यो।
ए हो र? अब किचन सब फोहोर गर्ने मात्रै हो मान्छेले।
अनि त्यहाँ मात्र होइन, यहाँ पनि लाउनुपर्छ।
ए, कहीँ होइन ल, पर्दैन। छिटो गर्नुहोस् हजुरले। ओ my God, गर्नुहुन्छ क्या हौ मन्नु म्यानले? ल, ल, ल।
सर्कल बनाइदिन्छु ठ्याक्क। तिम्रो बरु अलिअलि ओभल ओभल हुँदो रहेछ।
सरी। ल, यो पकाएर भ्याउँदासम्म होइन?
अँ, बेलिसक्नु पऱ्यो।
बेलिसक्नु पऱ्यो, यस।
कत्रो साइजको बनाइदिनु मलाई त?
इच्छा अनुसार।
कि?
यहाँ रोटी पनि पाक्दैछ। यता मन्नु म्यानले बेल्दै हुनुहुन्छ। हजुर।
हामी चोक जाने होइन अहिले?
हो।
ल।
ओ my God, set.
डढ्यो क्या हो?
डढेको त होइन। ल, भयो?
हुँदैछ। तिम्रो साइजको बनाउनु खोजेको क्या। पहिला नि अब सानोमा हो।
भएन, छोडिदिनु, छोडिदिनु, हजुर, टाइम वेस्ट मात्र गर्नुभएको छ नि। ए, मन्नु म्यानको अब कति धेरै पिठो लाउने हो? म दाइले बोलाएर आउँछु क्या।
होइन, म बोलाउँछु त। एउटा बनाउनु त देऊ यार, अब अरू बेला फेरि
क्या यहाँ तावा तातिसक्यो क्या।
सानो बनाउन त।
सानो योभन्दा लिमिट छैन नि त हजुर।
सानोमा बेलेको
के गरे, के गरे? ओ my God, म त त्यहीँ बेहोस हुन्छु क्या।
होइन, खास आउँथ्यो पहिला। चेक गरेको क्या, कति कति अब आज अरू बेला त अब गर्ने होइन मैले।
त्यसरी दबाउने होइन नि त, के हो लट्स ए हस् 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 हस्, thank you, यस्तो राम्रो डिजाइन सिकाइदिनु भएकोमा thank you.
दबाएको छैन होइन, मैले डिजाइन बनाएको खासमा। के भयो त यो अलिकति हल्का गोलै छ यसलाई।
ल ल ल ल ल ल जाओस् ल।
ल ल सरी रिटेक, 1 2 3 ल भयो त नि।
वा ल ल, दाइलाई बोलाएर आउनु ल।
ल
त्यो रोटी मोटो न मोटो छ नि, मलाई थाहा छ फेरि। ल त्यस्तो मोटो रोटी बनाउनु हुँदैन नि त।
हो र, ए ल ल। ओइ सेरे सेरे ओइ रोटी रेडी भयो, बुवाहरूले बोलाउँछ। ल लु आइज है। आफै ऐना हेर्दै मुस्किँदैछ। सो लेडिज एन्ड जेन्टलमेन है, अहिले चाहिँ अब साँझ पर्दैछ।
दाइको लागि
ए लगिदिनु नै, रुममै लगिदिन्छु नि त।
लगिदिनु।
ल आज चाहिँ बाई the way घरमा चाहिँ अब यसो हल्का कोही पनि खाना नखाने टाइप्सको, अनि बाबाले चाहिँ रोटी खाने अरे।
ओ हस् नि किन होइन, दाइले अस्ति पानी लगिदिनु त्यो एउटा बोतल, त्यो उयो त्यो राम्रोवाला पानी हो त्यो, छानेर छानेर भरेको।
हजुर ल ल ल
हजुरको रोटी त मऱ्यो त हेर्नु त, मन्नुम्यानको रोटी हेर्नुहोस् साथीहरू, वाउ ठिकै छ।
ठिक छ त, यो मै खान्छु नि त अहिले।
ए हस् ल, ओके।
अनि यसो बाबालाई अनि रोटी, दाइलाई रोटी, अनि के बनायो अरे बुढी?
मसरुम हल्का साग दिएको यहाँ छ,
मसरुम, मसरुमको अचार अरे, मसरुमको अचार यस्तो छ, च्याउको अचार।
च्याउको अचार, च्याउको। यहाँ धनियाँ भएको अझै दामी हुन्छ, धनियाँ अलिक छैन घरमा, त्यतिको लागि के ल्याउनु भनेर
अनि ल्याउनु पर्थ्यो त नि अनि। ओके
त्यही भएर अब मोमो पनि हुँदैन
बाउले मन पराउँछ होला।
हो। हजुरलाई मन पऱ्यो?
म त मिठो लाग्यो, नयाँ कुरा।
मिठो लाग्यो?
ल ल छिटो सक त, कति बेला बुढीले सक्छ र यहाँ आफूलाई चाहिँ चोक जाउँ, क्याफे लगेर जाउँ मेरो बुढीलाई ढक्क।
ल ए हस्, म रेडी हुनुपर्छ भन्ने कुरा पनि थाहा होला नि।
रेडी त के भइहाल्छ नि एकैछिनमा।
दाइले खानुभयो रोटी?
खाँदैछ, फोनमा बोल्दैछ नि त त्यो।
हो, मन परेन कि दाइलाई? दाइलाई मन परेन कि?
तिमी चाहिँ मन पर्दैन कि के अरे उयो हुन्छ कि भनेर धेरै नभन।
डर छ त हजुर।
थाहा छ, तर तिमी आएर आमालाई रिल्याक्स भएर चाहिँ।
हो,
Alright, ladies and gentlemen है, म चाहिँ अब जापानबाट अब केटाहरूको लागि ल्याइदिएको सामानहरू होइन, केटाहरूलाई ह्यान्डओभर गर्नु जाँदैछु है। त्यही हो, बुढीलाई पनि जाउँ भनेको, बुढी मानेन, यहीँ बिजी छ। बुढी लागेको ल।
कसको बुढी? कसको बुढी?
ए त्यो एकजना रहेछ हौ मोनुमेन भन्ने,
कसको बुढी? कहिलेको बुढी? किन बुढी? कस्तो बुढी?
त्यो चाहिँ मोनुमेनलाई सोध्नुपर्छ। म गएँ ल, अहिले जाउँ।
म धोका खोल्दिनँ के अरे, म धोका खोल्दिनँ के अरे, माथि सुत्नु।
म फेरि तोडेर आउँछु नि, तोडेर म फेरि त्यो इन्सपेक्टर दया टाइपले फुटाएर आउँछु नि।
ए हस्,
तपाईँ चाहिँ के भयो? पो गर्छ यार।
त्यहाँ 12 बजीभन्दा भित्र आउनु।
ल ल ल हस् हस्, गाह्रो छ नि। ल ल 12 बजे भन्दा भित्र आउँछु। ठ्याक्क 12मा आउँदा चाहिँ कसो होला?
भूतले पकाउँछ। कसो भने साँच्चै भनेको मलाई डर लाग्छ थाहा नि।
आउँछु, थाहा छ, म आउँछु। लु बाई बाई बाई। टुङरुङ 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 टुङरुङ। अब त्यस्तै हो होइन। अब बुढीको लागि त सामानहरू भइहाल्यो है, ह्यान्डओभर गरिसकेँ, के के गरेँ भन्ने त ठाउँमा छ होइन। अब यसो केटाहरूलाई पनि दिनु पऱ्यो नि त होइन, त्यही भएर। श्री सरले भर्खरै यही गाडीभित्र बसेर मलाई धोबी चुटो टिकटक लाइभमा होइन। ठिक छ, गाडीवाला दाइ, बाइकवाला भाइ, टुङडुङ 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 टुङडुङ। ल यही हो ल।
धन्यवाद हाम्रो मनोज दाईलाई, अनि धेरै धेरै धन्यवाद हाम्रो मनु दाईलाई है, आफ्नो पुऱ्याइदिनु भएकोमा।
ए बोक्नेलाई चाहिँ धन्यवाद होला हौ।
हो, बोक्नेलाई त धेरै धेरै मनैबाट धन्यवाद हो नि।
यो चक्लेट सबैलाई हो कि यो बहिनीलाई मात्रै हो?
होइन होइन, कहाँ बहिनीलाई मात्र हुन्छ हौ, त्यसो बहिनीहरूलाई।
भन्नु पऱ्यो नि त नि।
बहिनीहरू मैले अघि भनिसकेँ यिनीहरूलाई होइन, सबैले त्यहाँ 12वटा टाइप्सको हुन त।
अघि त्यहीँ नै भन्नुभयो त।
अब सुगर त म प्रमोट गर्दिनँ कि, तर पनि टिस्यु ल्याउ त, क्यामेरा मैला भयो यार। खोइ हाम्रो केटाहरू चाहिँ कहाँ छ हौ सर? कहाँ गयो कहाँ?
केटाहरू त जहिले त्यस्तै त हो नि।
यो ह्यान्सी हुने कुराहरू ल्याइदिइरहेको छु यार, तर म यहाँ बाइकमा छु।
तर दुईजना चाहिँ अलरेडी आइसकेको छ।
ए एक्साइटेड भएर हो। भोलिदेखिको ह्यान्सी हुन्छ, थाहा पाइहाल्छु केले चाहिँ भनेर। सबैलाई
तिमीलाई तिम्रो नयाँ जीवन साथी तिमीले रुचाएको पाएको छौ।
एकदम। हजुर।
तिमी त्यसै धन्य छौ होइन?
हजुर, त्यसै धन्य छु नि म, अरू केही पनि।
प्रगति उन्नति रहनु, स्वास्थ्य रहनु, त्यति नै धन्य होइन?
एकदम धन्यवाद। धन्यवाद दाइ।
तिम्रो पनि छिटै।
ए यिनीहरूलाई भनेको अब
म त 35 वर्ष पुग्दा बिहा गर्छु होला।
केटाहरू जिम्मेवारीबाट भागेर भागेर।
म भन्छु, म 35 वर्षपछि बिहा गर्छु।
हो।
हजुर।
हजुर हजुर बहिनी।
अनि मनु दाइ, तपाईँलाई कस्तो बहिनीहरूलाई चाहिँ सम्झेर स्किन केयर नलगाइदिनु भएको? हाम्रो यहाँ झन् तपाईँले मलाई 1 घन्टा लेक्चर दिनुहुन्थ्यो, धेरै पानी खाऊ, स्किन।
म तिमीहरूलाई स्किन केयर किन दिनु, म किन ल्याइदिनु त प्रडक्टहरू होइन? त्यस्तो म उयो गर्दिनँ क्या। म तिमीलाई कसरी स्किन राम्रो बनाउने त्यो चाहिँ आइडिया दिन सक्छु क्या। टाइममा स्लिप, वाटर होइन, सुगर कट होइन।
हामी स्याड भयो। हामी स्याड भयो।
त्यो अघि दिएको चक्लेट नखाऊ।
तपाईँले स्किन केयर ल्याइदियो भने त म त्यसलाई हेर्दा नि हेर्दिनँ।
हो, अब सुरुमा अब किन मेरो बहिनीहरूलाई किन चाहियो त, अलरेडी राम्री नै छ होइन। होइन, अब यहाँ चाहिँ मैले कसरी चाहिँ राम्री हुनसक्छ भनेर आइडिया मात्रै दिन सक्छु। सुगर कट, टाइममा स्लिप, पानी एकदम म्याक्सिमम् होइन।
फेरि कोरिया जानु पाओस् होइन? अनि त्यति बेला चाहिँ धेरै स्किन केयर लिएर।
ए ओभर हुँदैछ सर। यो फिलिङ्स म बुझ्छु नि सर होइन।
अहिले त फिल्ममा
फिल्ममा है। बाई the way हाम्रो सरले भर्खर भर्खरै बक्सिङ क्लास जोइन गरेर आएछ कि पुरै यो फलाममा ड्याङ्क ड्याङ्क हान्ला हान्ला हान्ला।
धेरै 10 दिन भयो।
10 दिन भयो, 5 दिन घट्यो, 15 दिन चाहिँ भयो होला होइन?
होइन, 10 दिन।
10 दिन भयो होला सर। यो सर अब म एउटा अहिले नै त म तपाईँलाई एउटा केही भन्दिनँ अहिले म, अब एक महिनामा भन्छु ल। अहिले भनेर बिल्ला हुन्छ।
बिल्ला हुन्छ। यो बक्सिङ बुझ्नेलाई मात्रै थाहा छ।
ल म चोक जाँदै गर्छु, केटाहरूको एक्साइटमेन्टलाई म होइन, एक्साइटमेन्टलाई त्यति धेरै तडपाउनु चाहदिनँ क्या।
कैद गर्ने
के छ केटा हो? ए लाइभ चल्दैछ, लाइभ चलिरहेछ। यस नवीन दा
Welcome back है, welcome back.
क्या लाइभ चल्दैछ। Come on, come on, come on.
Bahadur.
गयो, यता म आएँ त।
अनि तपाईँ त अघि निस्किनु भएको रहेछ।
होइन, म एकछिन क्याफेमा ऊ सिमरन राई यस।
र मनु
ए तिम्रो दिदी होइन सिमरन राई? ल दिदी नमस्ते।
हाम्रो उमेश दाइ हुनुहुन्छ हेरिरहनु भएको छ अजय दाइ हो।
अजय राई भनेको हाम्रो उमेश दाइ हो। ल है दाइ नमस्ते।
दाइ पनि सुन नेपाल हुनुहुन्छ।
मनु म्यान is back.
Yes.
यहाँ सबैले सोधै सोधै सामान
कति बेला आउँछ सामान आइसक्यो।
प्रोडक्ट छ त।
ल तर क्यामेरा अफ गर्नुपर्छ ल केटा हो, लाइभ चाहिँ अहिले भइहाल्छ।
अहिले एकछिनमा।
अहिले भइहाल्छ।
ल ल ल, मन्नु दाईलाई स्वागत छ है अरे पर्सिसले।
ल ल एकछिन। ल ठिक छ।
1 2 3 4 5 6 7 thank you होइन। अब के भन्नु होइन अरू?
ठिक छ ल, ठिक छ।
ल
ल एकछिन ल, एकछिन ल, जोतमा एकचोटि क्या, जोतमा ऱ्यान्डमसँग क्या।
मलाई यो ऊ चाहिँ मन पर्यो यतापट्टिको।
यता भएको
नै नै नै।
यतापट्टि।
म ल मलाई पनि के भन्नु, मलाई पनि तपाईँ भन्नु। ल धन्यवाद पुष्पा गुरुङ, जय माटो। के के छ हौ यहाँ?
आया के छ
के हो यो उयस हो कफी भनेको यही हो म्याक्सिम कि के कफी?
म्याक्सिम यो चाहिँ विशेष हाम्रो म्याक्सिम चाहिँ फेरि विशेष हाम्रो दाइको लागि होइन, हाम्रो तपाईँको साथीले पठाएको है।
ए हो,
नवीन दाइको सामान हो तर हाम्रो जस्तै नै हो, हामी सबैको है। विशेष मनोज साथीलाई, तपाईँको मनोज साथी दाइलाई एक दुईवटा भन्नु पऱ्यो यहाँबाट म्यासेज।
मनोज साथीलाई।
म्यासेज अनएक्सपेक्टेड गिफ्ट आयो, मैले सोचेको पनि थिइनँ साथीलाई।
मेरो नवीन साथी जिग्रीलाई के पठाइदिउँ यार भनेर टेन्सन लिएको लिएको थियो। अब त्यहाँ अब कोरियामा अलिकति कफी म्याक्सिमको कफी नै हिट रहेछ होइन, त्यही हो।
Thank you साथी फेरि पनि।
ल अब अरू चाहिँ म देखाउँदिनँ केटाहरूलाई, म यहाँ यसरी दिन्छु। कबिनले नबाँड्नु ल साथी, म नआइन्जेलसम्म भन्दै त के गर्नु पर्ख्यौँ।
होइन, लेट गर्ने जहिले त्यो चिप्ले किराको तालमा आउने मान्छेलाई हामीले पर्खेर हुन्छ होइन। अनि त्यसले नयाँ ट्याटु हान्नु लागेको छ अरे यहाँदेखि यहाँसम्म होइन, आफ्नै क्या चिप्ले किरा घिस्रिने जहिले लेट हुन्छ नि। यो गिटारले मलाई सेम्बल गर्छ भन्छ, त्यसलाई मेन सेम्बल गर्ने त चिप्ले किरा हो।
ल ल ल अनि अहिले ल ल ल ल लेडिज एन्ड जेन्टलमेन, म ह्यान्डओभर गरिदिएको छु केटाहरूलाई अब कोरियन सामग्री।
होइन। तर मलाई चाहिँ कोरियन भन्दा पनि अब केटाहरूको स्किन प्रोडक्ट त केही पनि होइन, त्यही सनस्क्रिन ल्याइदिएको हो। अब छोरा मान्छेलाई सनस्क्रिन होइन, सनस्क्रिन बाहेक के चाहियो अरू? मोइस्चराइजर अनि फेस वास होइन, त्यति भए अरू त्यति नै हो छोरा मान्छेको स्किन केयर होइन।
मोइस्चराइजर अनि पानी
अरू त्यति त हो नि होइन। अनि झ्याम्की झ्याम पानी अनि टाइममा स्लिप जुन चाहिँ त हाम्रो कहिले पनि हुँदैन होइन। अलिक अब मेरो चाहिँ हुन्छ होइन, मलाई चाहिँ अघिदेखि अघि बुहारीले 12 बजे भित्र आउनु पर्यो टाइप्सको अल्टिमेटम दिइसकेको छ। होइन 12 बजीसम्म त इनफ हो होइन, टाइम छ, इनफ टाइम हो केटाहरूसँग गफसफ गर्नुको लागि। त्यही हो, यति भन्दै अहिले केटाहरूलाई म ह्यान्डओभर गरिहाल्छु ल।
हतार भइसक्यो।
यस ल ल आऊ त लु, हल्का म्युजिकमा इन्ट्री हुनुपर्छ क्या मेरो भाइ त। अरे के हो के हो यो त डस दियो त अम्बो, त पनि सँगै थिइस् मिलेन यार। ए सरी यार, होइन के हो हाँगु पो आएको होला भनेको त यार।
होइन हाँगु नै आएको तर गु चाहिँ छैन यहाँनिर,
हाँग मात्रै आएको,
हाँग मात्रै आएको, गु चाहिँ छैन है।
Yes, brother. Good, good, good.
कसरी पर्मिसन मागेछ बुहारीले? निवेदन लेखी, निवेदनै लेखेर आयो होला, पुरा फकाउँदै थियो तिमी।
होइन होइन, अल्टिमेटम 12 बजीसम्मको।
होइन ग्रुपमा छ कि हामीले त अलिक मिलाएको।
आम्मा, यो त यार आज एक्कासी आयो यस्तो जक्सनमा यार केटा।
होइन भोक लागेर बुहारीलाई गफ हानियो, दुईटाले अगाउँछु भनेर खाएँ।
के छ जस्तो छ
त्यसपछि त भोकले एउटा भएर अनि आत्मरञ्जन गएर रोटी खाइदिइरहेको रोटी र फ्रुट सलाद खाइदियो।
ए घरमा पनि रोटी नै खाएको होइन।
आज हेल्दी खुवाइदियो।
एकछिन।
आम्मामा। आम्बो के हो यार।
मारेको छ भोलि अहिले।
ओभर दामी बनाएको।
लाइट्स देखा त है।
लाइट्स हो।
यता फर्किन लाइट यता छ क्या।
यता हो,
यता छ। आमा पोजिङ पनि यसले त सिकिसकेको छ मजाले। गुड।
कस्तो
ठिक छ है पोजिङ।
ब्याक डबल बाइसेप अझै फाट, अझै फाट।
अलिकता फर्क, अलिकता फर्क।
हो ठिक छ, त्यतिको ठिक छ।
अब एल्बो अलिक इन न टाउको नले।
टाउको उता उता अगाडि तल झार, टाउको टप तल झार। हामी देख्नु खोल।
आम्मामा, त
लेट्स खोल।
ओइ अब त्यसमै कोब्रा यसले त बब्बाल बनाएको रहेछ त।
भी अब कोब्रा कोब्रा त्यति। घोप्टेर कोब्रा।
हो यसको भी छ क्या, कोब्रा पनि निस्क्यो।
Good good, pass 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 pass.
Last.
Core हेरिदिउँ न त।
किलकिलेको नसा क्या।
कोर हेरिदिउँ त।
के बुझ्नु।
आमा, कोर पनि छ।
फेरि कोर देखाउने कठोर।
सही सही, ल दामी दामी।
ल दामी।
ल ल केटा हो, म चाहिँ लाग्नु पऱ्यो है, टाइम सक्यो होइन। ल मेरो त होइन, अब केटाहरू पनि भर्छ यति बेला छुट्नुपर्छ जस्तो लाग्छ मलाई।
ल दामी
अब हिँडेको।
ल हामी हात मिलायौँ।
म त पाएको नि।
ल घेल, ल रमाइलो भयो धेरै पछाडि यार। चोक भाइ, ल सुभाष भाइ।
लोभरले चाहिँ फ्याँक क्या।
है ल ठिक छ।
खबर त
अब सन्दीप दाईको चाहिँ अब अर्को भ्लगमा हुन्छ ल। त्यो चाहिँ म ससुरालीबाट आएँ पछाडि कि भोलिको अर्को भ्लगमा पनि हुनसक्छ।
जिममा हिँड्दा
बुढी ल लेडिज एन्ड जेन्टलम्यान है, भर्खरै घर आयौँ होइन, आएँ होइन, अनि आएर यसो अब त्यहाँ रेस्ट गर्नु पऱ्यो भनेको।
भोक लाग्यो।
भोक लाग्यो।
के होइन, स्याउ स्याउ गराएको रामेनले।
एकदमै मलाई त भोक लाग्यो। अनि बुढीलाई बुढी भोक लाग्यो भन्यो क्या। अघि हामीले एकछिन घरमै खाजाहरू खानेकुराहरू लिएर खाएको थियौँ, अनि रोटी एउटा दुइटा मात्र खाएको थियौँ, तर त्यो एकैछिन बिल्लिहाल्यो क्या, ग्याप भइहाल्यो।
मैले खाना त बनाएको तर हजुरहरूले खाना नबनेको मात्रै हो।
त्यही भएर आज चाहिँ अनि मेन चाहिँ भोक त्यति साह्रो लागेको पनि होइन अब होइन, कोरियाबाट रामेन लिएर आइरहेको छ होइन, थरी थरीको ट्राई त हान्नु पऱ्यो होइन।
हामी हल्ला नगरौँ भाइ, पिट्छ नि मान्छे।
अनि यहाँ बुढा र बुढी चाहिँ यसो सल्लाह मिलाएर रामेन खानु आँटेको।
सुन्नु, जस्ट वाटरमा बोइल गरौँ ल, अनि केही गर्नु पर्दैन।
ल। ल।
अनि अन्डा बनाऊँ यहाँ होइन।
अन्डा त म उयो पोच बनाउँछु ल।
पोच?
अँ।
कसरी?
पोच एक बनाउँछु तातो पानीमा।
पर्दैन अन्डा बिगार्नलाई, चुप्लाएर बोइल।
अम्बो फेरि पटाउँदैन।
बाबाले सबै अचार खानुभएछ
अँ हो नि त, वेस्ट नगरौँ भनेर खानुभयो कि मिठो लागेर खानुभयो don't know, तर जे होस् खानुभएछ।
है है, त्यो खाइदिँदाखेरि राम्रो लाग्छ है।
राम्रो लाग्छ नि। म चाहिँ मायाले पकाउँछु क्या। पकाएको खानेकुरा मिठो नहोस् नहोस् आफ्नो ठाउँमा छ होइन, तर मैले जहिले पनि खानेकुराहरू त्यस्तो हुन्छ नि त, अब ह्या पकाउनु पर्छ भनेर त्यो भनेर पकाउँदिनँ क्या, मैले मनदेखि नै पकाउँछु।
त्यही भएर त नि। ल दामी पकाउ ल, त्यही मनबाट नै रामेन पनि पिरो हुन्छ होला।
ए सबै हालिदिउँ न मसला, हजुरलाई पिरो मिठो हुन्छ होइन र?
यसको यसो गर न 70% 70% हाल न दुइटै मसाला, कि यो फाल्टै यो फाल्टै पकाऊँ।
त्यही भनेको कि
ल ल ल ल हालिदियो हालिदियो 70%।
हालिदिउँ ल।
ल लेडिज एन्ड जेन्टलम्यान, यो मलाई देखाउ त यसरी, मलाई देखाउ न, म भन्छु क्या।
अँ ल
ल है, मैले कोरियाबाट ल्याएको रामेनको व्यवस्था, हाम्रो नेपालकै अन्डा, कोरियाबाट ल्याएको किम्चीहरू टक्कसँगले होइन।
किम्ची पनि ल्याउनु न। कोही नभएको तैँले खाएछस् भन्नु होला फेरि, कोही नभएको तैँले खाएछस् भन्ला फेरि मान्छेले।
के अरे यसो होइन, त्यस्तो भन्दैन। म एक्लै भए त कसरी यसरी खाँदै खाँदै हुन्थेँ। अब
तर हजुरले हो नि मलाई जोस्साको
बुढीसँग यसरी गुड मोमेन्ट्स टाइप्सको बोकाइरहेको।
के होइन।
मैबाट सुरु गरेको बुढी।
हस्
खाऊँ।
ल यही खान्छु है, यही मिठो लाग्छ देखिया।
किम्ची किम्ची ल यसरी पनि खाइयो जिन्दगीमा आफ्नै बुढीसँग राति होइन।
मलाई नदेखाउने अनुहार।
ल मुखमा देखाउ ल।
ल ल ल मनुम्यानको मुखबाङ हेर्नुहोस् गाइस, मिड नाइट। हामी भूत हो कि?
यो कुन हो यार, ओभर मिठो यार।
अँ
हो
कस्तो मजाको भ्लग हेर्नेलाई त बिचरा। अँ नाइस, यो एङ्गल त बिर्सेको मैले। मलाई नदेखाउने
ल देखाइन दामी
भ्लगमा हाल्ने हो।
हाल्ने हो। अब अरूले चाहिँ भाउजूलाई हाल्नु हाल्नु भन्छ, बुढी मान्दैन। अब बुढीको इच्छा विपरीत जाँदिनँ म कहिले पनि जिन्दगीमा। त्यही हो। के के हो बुढी?
हो
किम्ची पनि लाउनु न।
किम्ची खानु न हजुरले, आफूलाई त खानु नि, सबैमा नलाउनु नि फेरि ल। यो हजुरलाई उपर मिठो लाग्यो?
यो मिठो छ है।